रोड भएर क्या अहिले चाहिँ यहाँ कालो पत्रे भएर टक लेप लेप खोले लेप लेप खसे
स्टुडेन्टहरूलाई मिसिङ गरिरहेको छु।
सर, अनि तपाईँ यही उमेरमा यस्तो हुनुहुन्छ भने मेरो उमेरमा चाहिँ के गरी खानुहुन्छ त?
के भन्नु खोजे यो? के भन्नु खोजे यो? भन्नु खोजे यो?
स्कुलमै सेलरोटी। शिक्षकबाट उहाँहरू चाहिँ अब व्यापारतिर ट्रान्सफर हुँदै हुनुहुन्छ। हजुरको यहाँ पछिको जीवन चाहिँ सफल रहोस् सर, सुखमय रहोस् है। Hi guys, welcome back to my another video है साथीहरू। टक्कसँगले म चाहिँ आज कहाँ जान लागिरहेको छु भने साथीहरू, आज हामी चाहिँ रिजल्ट पब्लिस गर्ने गएको हो बोर्डिङको होइन। सो त्यसैले म चाहिँ बोर्डिङमा जाँदैछु। अनि आज चाहिँ म घर पनि जान्छु साथीहरू, त्यहाँ पब्लिस गर्दाखेरि टाइम भयो भने म घर पनि जान्छु साथीहरू। हजुरहरूलाई म आज घरतिरको चाहिँ एकदम बब्बाल भिडियो आउँछ साथीहरू। घरको मतलब हाम्रो दादा नि आउँदै हुनुहुन्छ हो फ्रम कोरिया होइन। अनि उहाँसँग मेरो पनि भेट हुनेछ। हाम्रो घरमा चाहिँ यस्तो परिवर्तन भइरहेको क्या साथीहरू, ह्याप्पिस्टिक भइरहेको क्या घर चाहिँ। अनि घर वरिपरि चाहिँ एकदम है त्यो कुराहरू सबै आजको भ्लगमा समेट्छु साथीहरू, पुरै हेर्नु होला है त तपाईँहरूले। ल साथीहरू, म चाहिँ छु पोखरीमा है। अनि अलिकति ढिलो भएको फिल भइरहेछ है, ढिलो भएको फिल भइरहेछ किनभने 11 बज्नु लागिरह, अलिकति चाँडो पुग्नुपर्ने हो कार्यालय अफिस चाहिँ होइन। I don't know के हुन्छ। सो हजुरहरूलाई देखाउँदै गर्नेछु, जस्ट you stay with me है। ल हाम्रो सानो मान्छे नि रिजल्ट हेर्न जानुभएको रे। एन्ड I'm the ल साथीहरू, म चाहिँ छु मिनी मुस्ताङको बाटोमा साथीहरू है। ल अनि हाम्रो अगाडि अगाडि सानी पनि रिजल्ट हेर्न जानुभएको रे। तलबाट यस्तो रनिङ हान्दिएको त है। And yeah guys, I arrive in the boarding है। कस्तो हो आज त अलिक ढिलो भएको हो क्या हो, अब के हुन्छ जाँदाखेरि के कस्तो भइरहेछ कार्यहरू है, अलिक अड चाहिँ लागिरहेछ। ल हाम्रो मिसहरू चाहिँ अघि आएर रिजल्ट बाँड्ने काम गर्दै हुँदो रहेछ। म चाहिँ जाँदैछु कहाँ, थम हान्नलाई गएकै साथीहरू। ल थम त हान्नै पऱ्यो, कस्तो लेट भएको छैन क्या हो, फिलिङ ढुक्क। ल सबैजना मिसहरू मिसले भनिहाल्नुहुन्छ। हेलो मिसहरू, मेरो आजको पहिलो कस्टमर चाहिँ हजुर हुनुहुन्छ है। मैले एउटै पनि बिकाउन सकेको छैन क्या आज। अनि आज चाहिँ टेरिका तपाईँको बिको?
बिको।
है,
4 7 दुईतिर गरी 7वटा बिकिसक्यो।
राम राम राम। सबै मिसहरू चाहिँ रिजल्ट भट्टाभट बाँड्दै बस्दै हुनुहुन्छ है। हजुर लानु ए लानु, सबैजना बाँड्दै हुनुहुन्छ साथीहरू है। हुन्छ मिसहरू अघि नै आउनुभएको, नो रिग्रेट है गाइस, ढिलो आएकोमा। मिसहरू पनि भर्खर भर्खरै आउनुभएको छ। सो हाम्रो मिस चाहिँ आत्तिँदै आत्तिँदै आउँदै हुनुहुन्छ है। हेलो मिस, के छ? हजुर हजुर, congratulation. How are you? How are you? Happy? रिजल्टै थाहा नभइकन ह्याप्पी हुने? कति भयो होला? आमा, फर्स्ट। ल गेस गरेर त सेकेन्डको भयो आदित्य, थर्ड। आमा सबै मिलाइदियो हौ। तर फर्स्ट बोयको दाँत चाहिँ के भएको? Manisha miss, Srishti miss, हेर न खुट्टा वान्स मोर। सबैजना बाँड्दै हुनुहुन्छ। राजन सर, बस एकदम सरको चाहिँ पोज।
मेरो बसाइ भएन नि त अनि।
ल ल ठिक छ, ल बस्नु न त सर। भनेपछि म अगाडि आउनु पर्यो।
यताबाट आउनु पर्यो नि त अनि।
ल चस्मा लगाएर टक्क सरहरू चाहिँ हुनुहुन्छ, रिजल्ट बाँड्दै हुनुहुन्छ। तपाईँहरूको आजको व्यापार 50% पनि बिकेन भनेपछि भविष्यमा व्यापार गरी खानु नहुने रहेछ।
सबैभन्दा हाइएस्ट व्यापार मेरो। होइन, ऊ त राम्रो व्यापारी हो नि, यस्तो हो क्या,
तपाईँको कति भयो? 21। तपाईँ सर अनि यही उमेर?
मेरो ग्राहक मानव हेरेर छ नि।
ए ग्राहकहरू यहीँ हुनुहुँदो रहेछ, ग्राहकले नि हेल्प गर्दै हुनुहुन्छ होला नि त।
40% मात्रै बिक्री भयो होला हौ।
सर अनि तपाईँ यही उमेरमा यस्तो हुनुहुन्छ भने मेरो उमेरमा चाहिँ के गरी खानुहुन्छ त?
के भन्नु खोजे यो? के भन्नु खोजे यो?
एन्सर मी सर,
यो क्वेसन मलाई होइन, यता मिल्दैन नि, मिलेन नि यो।
तपाईँलाई हो, तपाईँलाई हो, एकदम मिलेन है। ल सर व्यापार चलोस् है।
ल चल्दैछ।
अनि यहाँ चाहिँ टक्क खाली हुनुहुन्छ, कोही टिचर हुनुहुन्न। अनि हाम्रो मिसहरू चाहिँ धमाधम बिकाउन आमा साह्रै धनी हुनुहुन्छ। 24 छ न निता मिस।
3जना गइसक्यो हाम्रो।
19 जना।
हामी सेलरोटी नै खान्छौँ, तपाईँ पनि खानुहुन्छ?
रोटी लु न मिस, लु मिसले चाहिँ सेलरोटी दिनुभएको अवस्था है।
सेलरोटी।
सेलरोटी खामै साथीहरू, स्कुलमै सेलरोटी है। निता मिस मेरै भ्लग हेर्दै हुनुहुन्छ है क्या हो? मिस मेरै भ्लग हो। ल एकदम राम्रो। के छ मन्जु मिस?
ठिकै छ।
अनसपोर्टिभ हाम्रो छिमेकी मिस, अनसपोर्टिभ, सपोर्टिभ भन्दिनँ म।
सपोर्टिभ छु म।
त्यसो भए लु रोटी आधा जाऊ, त्यति मात्रै।
कहाँ पाउनु भयो भन्नु त?
हाम्रो स्कुलमा जे पनि पाइन्छ। मिसहरू के छ खबर? बिकाउँदै हुनुहुन्छ?
यहाँ खै ग्राहक नै आइपुगेको छैन।
शिक्षकबाट उहाँहरू चाहिँ अब व्यापारतिर ट्रान्सफर हुँदै हुनुहुन्छ, त्यही भएर सबैजना कम्पिटिसनमा हुनुहुन्छ रोटी खाँदै। अनि हेलो अमिका मिस, मिसहरू के छ? अझै बाँकी नै छ यत्रो धेरै। ल रोटी यता चाहिँ आइपुगेन रहेछ। के छ खबर?
ठिक छ एकदम।
यिनीहरू सरको चाहिँ आज लास्ट डे है बोर्डिङमा चाहिँ है। हजुरको यहाँ पछिको जीवन चाहिँ सफल रहोस् सर, सुखमय रहोस् है। ल मन्जु मिस के छ रहेछ भएको? बाई बाई मिसहरू, म चाहिँ गइदिएको है। म साथीहरू यो चाहिँ हो हाम्रो स्ट्याचु फादर मदर अस्ति भनिहालेँ है, हाम्रो फाउन्डरको चाहिँ फादर मदरको स्ट्याचु रहेको छ यहाँ माथि है। दुइटा चाहिँ जहिले जहिले खुल्ला हुँदैन क्या, दामी छ अलिक यो चाहिँ। सो गाइज अब केही समयपछि भेटौँ है। अहिलेको लागि चाहिँ म चाहिँ बजारतिर लागिरहेको छु केही किन्न गर्न भनेर है। ल this is the way of Nepal Telecom है। And guys, I'm going to hospital. Finally guys, this is the old hospital and I am entire in new hospital है guys. You can see यो चाहिँ नयाँ हस्पिटलको बिल्डिङको टपमा छ साथीहरू अहिले चाहिँ होइन। अनि म चाहिँ टक्कसँगले जाँदैछु। यहाँ बडीहरू राख्ने, लासहरू राख्ने ठाउँ क्या। यहाँ तल चाहिँ भनेको सुनेको थिएँ लिफ्ट छ, but I don't want to go by lift है। No, this is not top floor, अझै माथि एउटा रहेछ है। यहाँ चाहिँ एक्सरे पार्लर हो, धेरै भिड पर्छ सधैँ। यता चाहिँ खाली रहेछ कि साथीहरू टक्कसँगले। अनि ओपिडी I think म त्यस्तो राम्रो जानकारी नै छैन क्या यहाँको बारेमा चाहिँ। So I want to go in the last floor है। ल गाइज यो चाहिँ यहाँ चाहिँ धेरै मान्छेहरू धेरै हुने भनेको चाहिँ बिहानको टाइममा हो, दिउँसोमा चाहिँ हुँदैन, किनभने बिल टोकनहरू लिनु चाहिँ बिहानै हुन्छ नि त प्रायः सधैँ। अनि बिल काउन्टरहरू चाहिँ स्पेसल्ली बिहान चाहिँ एकदम भिड हुन्छ, नट अहिले है। अनि म चाहिँ यहाँ टक्क फार्मेसी छ यहाँ चाहिँ, फार्मेसीतिर आएको छु। यता चाहिँ स्वास्थ्य बिमाको भने यता चाहिँ रहेको छ नगद काउन्टरको हो। चारवटा बेबीको लागि के बोकेँ, टिस्यु बोकेँ। दान पेटिका अरे मलाई दिनु नि साथीहरू है। आमामा दान मलाई धनी हुन्थ्यो हौ, त मेरो स्यालेरीभन्दा धेरै पैसा छ जस्तो छ साथीहरू। अब चाहिँ यो लास्ट हो, यो सदना, यो चाहिँ बेसिक भन्नु होला नि, बेसिक फ्लोर हो। अनि म तपाईँहरूलाई यताको इमर्जेन्सी रुम देखाउँदै लाग्छु साथीहरू। ल this is a emergency room. Emergency room कति बसेको छ साथीहरू है। What's the matter I don't know. धेरै भिड रहेछ क्या। अब चाहिँ म लाग्नुपर्ने हुन्छ रुम। गाडीले पनि मलाई नै कराएको हो क्या हो, टिट्टिटो टाढो गर्छ यार भ्लग बनाइदिएपछि, कसैले भन्छ के कसैले भन्छ के है। अनि म तपाईँहरूलाई टक्क यहाँबाट चाहिँ बाहिरबाट होल बिल्डिङ देखाउने छु है। ठुलो छ नि हौ खाँदबारी न्यू हस्पिटल चाहिँ एकदम ठुलो छ साथीहरू है। You can C आम्बो एकदमै ठुलो फैलिएको छ यो चाहिँ है। सङ्खुवासभा मात्रै नभएर भोजपुरतिरको चाहिँ एकदमै मान्छेहरू आउनुहुन्छ क्या यहाँनिर चाहिँ भिजिटर पार्किङ। यहाँको चाहिँ बिल्डिङ बढ्ने बित्तिकै यहाँको फेसिलिटीहरू पनि धेरै नै बढेको छ साथीहरू है। जस्तै मेसिन, स्टाफ है, अनि विभिन्न रुमहरू विभिन्न छुट्टै धेरै छ क्या यहाँको फेसिलिटी। खाँदबारी चाहिँ मान्छे यस्तो घरहरू चाहिँ प्रशस्त पाइन्छ क्या साथीहरू। फेरि यस्तो योभन्दा नराम्रो घरहरू कति धेरै रुम लाग्छ टकटक है। यस्तो घरहरू चाहिँ जता पनि रुम लागिहाल्छ। अनि यस्तो टाइपको घरहरू चाहिँ अलिक बढी पुरानो डिजाइनको घरहरू चाहिँ अलिक बढी हुन्छ क्या खाँदबारीमा चाहिँ। हेर्नु न आम्बो बाहिरै सुकिरहेको छ सुकुटी चाहिँ देख्न सक्नुहुन्छ होटलमा चाहिँ सुकुटी भनेको प्रशस्त पाइँदो रहेछ क्या। याङजे होटल I think यो चाहिँ शेर्पाहरूको होटल हो क्या। अनि सुकुटी बब्बाल पाइन्छ नि फेरि। ल कस्तो दामी फुल छ हौ साथीहरू। I forgot to bring some fruits है साथीहरू। म चाहिँ बेबीको लागि केही फ्रुट्स भनेर लानु भनेर सम्झाएँ, फेरि बिर्सेर फर्किँदैछु हेरु है।
पछि अनि झर्न थाल्छु।
ब्ल्याक लान मन थियो, पैसा पुगेन क्या। सो I got this है।
आजको टोटल मेरो सपिङ नै यति हो क्या। No, I have no more money guys. Wow, scooty. Bhupal सरलाई भेटेको छु मैले चाहिँ। हेलो दाजु, नमस्ते।
ल यसको सोपु ब्लग।
साँच्ची साँच्ची नमस्ते भूपाल सर। मेरो हाम्रो सोपु भ्लग हो।
नमस्ते नमस्ते, सोपु ब्लग छ।
तपाईँको ओल्ड स्टुडेन्ट, त्रिवेणीको स्टुडेन्टहरू पनि धेरैले हेर्नुहुन्छ, त्यहाँ कमेन्ट आइपुगेको हुन्छ तपाईँको लागि।
ल ओके ओके, ल ल ल, सबै स्टुडेन्टहरूलाई मिसिङ गरिरहेको छु।
केही कुरा भनिदिनु न त त्यो स्टुडेन्टहरूको लागि, मेरो भ्लगको लागि। अनि मेरो भ्लगमा चाहिँ केही छैन फेरि।
ल सोपु भ्लग चाहिँ अझ सब्सक्राइब के अरे त्यो लाइक सेयर कमेन्ट बढी मात्रा गर्नु होला है।
ल ल, धन्यवाद दाजु। कता हिँड्नुभएको नि?
हजुर, म खातबारीसम्म यसो सामान पुऱ्याउनुलाई घर भोलि पर्सितिर जाने।
कता हिँड्नुभएको? घर हिँड्नु जाऊँ। ल बिहे खान आउनु है।
कति गरी हो फेरि?
बिहे 7 गते होला हौ।
7 गते हो।
साथीहरू, म चाहिँ ट्याक्सी काउन्टर छु। घर हिँडेको 12 बिसे गाडीले छोड्न आँटेको गएको है। हस्, धन्यवाद। ल साथीहरू, म चाहिँ लाग्दैछु घर है। दाइ अघि आइसक्नु भएको नि, म अलिक कस्तो हतारमा छु भने नि साथीहरू। सो सबै कुरा तपाईँहरूले चाहिँ म एकदम चिलअपमा भएपछि मजाले देखाउनेछु। This is my bus guys. के छ खबर? ठिकै छ।
हेलो गाइज, म चाहिँ सुशील तामाङ। आज चाहिँ हामी घर जान आँटेको।
घर जान लागेको। म चाहिँ कहाँबाट आएको?
म चाहिँ इटहरीबाट आएको।
सो हाम्रो गाडी चाहिँ यही हो। धन्यवाद यति राम्रो सिट राखिदिनु भएकोमा अनि पर्खिनु भएकोमा। मलाई चाहिँ दाइले दामी सिट राखिदिनु भएको क्या, मैले अगाडि गरेर भनेको थिएँ। अनि म चाहिँ बसमा चाहिँ एकदम अलिक गाह्रो हुन्छ क्या, त्यही भएर दाइले मैले अघि कल गरेर भनेको थिएँ। त्यही भएर दाइले चाहिँ हामीलाई चाहिँ यो सिट राखिदिनु भएको। हामी धुपुमा चाहिँ गाडी रोक्नुहुन्छ अनि खाजा खानको लागि झरिसकेको छ साथीहरू। I don't know अब हामी के खान्छौँ या खाँदोमा चाहिँ टक्कसँगले है। यहाँ के भन्नु, यो नालीहरू बनिँदै रहेछ अनि यो भित्ताहरू खनेर योहरू बनाउने क्रम चलिरहेको रहेछ क्या। अनि हामी यहाँको बसी हो। The special person is there है गाइज। ल गाइज, हाम्रो खाजा चाहिँ टक्कसँगले रहेको छ। यस्तो यस्तो पो खायौँ हामीले त। अनि हाम्रो खाजा चाहिँ यही हो। अब खाएर चलिदिन्छौँ फेरि पनि है। यो चाहिँ मेरो फेभरेट हो क्या। म अलवेज यो प्रायः यो खान्छु। अनि अर्को डिउजन्य कुराहरूमा चाहिँ मलाई स्प्राइट मनपर्छ। यो त के भन्नु, म त अलवेज यो त। So guys, I want to show something है, someone. Let's meet with brother and दाजु हुनुहुन्छ त्यहाँनिर टक्कसँगले है। But is so busy. स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
धन्यवाद धन्यवाद तँलाई।
तपाईँ अल्सो भ्लगर हो अनि आफ्नो भ्लगको बारेमा नि आफ्नो कोरियादेखिको यहाँसम्मको यात्राको बारेमा केही भनिदिनु न त आफै।
ए दुःखले दुःखले आइपुग्यो दुःखले।
ल,
म चाहिँ लगभग अब नेपाल आइपुगेको चाहिँ 10 दिन जति भइसक्यो होइन। आज चाहिँ बल्ल घर जाँदैछु। अब घर पुग्न लागेँ, अब आज चाहिँ घर पुगिन्छ होइन। त्यही हो। अब
एक्साइटेड हुनुहुन्छ कि हुन्न घर जान?
एकदम गाडीले चाहिँ अलिक गाह्रो बनाइरहेको छ, तर घर जान एकदम एक्साइटेड छु। अनि तपाईँहरू यो भ्लग हेर्नु होला।
आन्टी चाहिँ भाडै लिएन, मलाई भाडै लिएन भनेर भन्दै हुनुहुन्छ। कि फ्रीमा हो त आन्टीलाई चाहिँ? बिर्सिनु भयो नि। ल साथीहरू, सामान झार्ने कार्य हुँदैछ। हामी चाहिँ डेस्टिनेसनमा आइपुग्यौँ नि त अब, त्यसैले सामानहरू चाहिँ झर्दैछ टक्कसँगले है। निमा, ल गाइस, मैले चाहिँ मान्छे भेटिसकेको थिएँ। बेबी, हेलो भन्नु त, हेलो भन्नु न।
हेलो भन्नु।
कोसँग खेल्ने? काकासँग है काका। ल दर्शन भाउजू, हेलो।
के छ खबर? ल फाइनली हामी चाहिँ आइपुग्यौँ है, अब घर जानको लागि भनेर है। केही हुँदैन, ठुलो भाउजू पो त जे भए पनि हाम्रो मेरो ठुलो भाउजू गाइज है। एन्ड सो गाइज म चाहिँ बारबिसे आइपुगिसकेको छु। This is the Barbise है। ल ल विदेशीको झोला बोकेर अब चाहिँ लागेँ साथीहरू म चाहिँ घरतिर है। आम्मामा घर पनि आइपुगेँ साथीहरू टक्कसँगले है। सो साथीहरू म चाहिँ घर आइपुगिसकेको छु टक्क। हजुर हुन्छ ल साथीहरू है, this is my house and I arrive my home है। अनि यहाँ चाहिँ कस्तो क्या, पहिला चाहिँ यो पुरै कच्ची थियो भने अहिले चाहिँ दामी भएर छ साथीहरू है। बिफोर भिएस आफ्टर। साथीहरू दिउँसै अँध्यारो हुन्छ है हाम्रो घरमा चाहिँ। ल को हुनुहुन्छ पसलमा चाहिँ कोही हुनुहुन्न टक्क लाएर होइन है। हामीले चाहिँ यहाँबाट के के सामानहरू लानुपर्ने हुन्छ। विशेष कुरा चाहिँ के भन्नु साथीहरू, हाम्रो घरमा चाहिँ अब विदेशी पनि भित्रिँदै त्यसै साथमा बिहे पनि हुँदैछ, त्यसको लागि यहाँबाट लुगाहरू है अब पर पाहुनालाई अलिक गाउँमा अलिक पुग्दैन। साथमा कुरा चाहिँ के भने साथीहरू बिहे पनि हुँदैछ क्या दादाको, त्यसैले अब केही दिन धेरै दिन पनि छैन, सायद मेरो यो भ्लग पछाडिको भ्लग नै बिहेको हुनेवाला छ होला सायद होइन। आमा हेर्नु न साथीहरू क्या रोड भएछ क्या अहिले चाहिँ, यहाँ कालो पत्रे भएर टक्कसँगले अलिक पातलो चाहिँ पातलै होला यो, तर धेरै राम्रो भएछ क्या साथीहरू। पहिला त धुलो उडेर पानी जमेर भन्नुहुन्छ नि है। हामी चाहिँ घर छोडेर आज चाहिँ सबैजना माथि घर जाँदैछौँ। के गर्दै हुनुहुन्छ दाजु भाउजू? हेलो लाग्यौँ घरतिर साथीहरू है। बाह्र विषय छोडी है साथीहरू। यो चाहिँ सबै रुद्राक्षको बगान है साथीहरू। आमामा रुद्राक्ष ए रुद्राक्षको छ क्या यहाँ जग्गामा नि। तल तल चाहिँ फेरि भुइँमा चाहिँ के छ भने त्यो अलैँची छ क्या। त्यो गोरुको जोरो देखि जस्तो देख्नुहुने चाहिँ यो स्वाती हो है साथीहरू टक्कसँगले है। यो चाहिँ हामीलाई एनटिसीको टावर पनि यो डाँडामा रहेको छ, हामी चाहिँ यही युज गर्छौँ हो। हाम्रो गाउँसम्म जाने बाटो चाहिँ साह्रै खराब छ साथीहरू है, गडाङ गुडुङ है। 5 फिट माथि उफ्रिँदै जानुपर्छ है। ल साथीहरू फाइनली हामी चाहिँ गाउँ आइपुगिसकेको छौँ है। So we are fine.
लासो
के छ सञ्चान?
सन्तान मुला रक्सी आस्याप्ला
अनि दाँत त झरेछ त, म के खातबारी गाउँ छोडेर गएको थिएँ, दाँत त झरेछ।
होइन दादा, अब म भोलि पर्सि लाउँछु।
लाउँछु अब 1-1.5 वर्षपछि।
हजुर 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 हजुर, ओके बाई।
ल ल ल ल मामा ल ओके। हजुर के भन्नुभयो मामा?
सिंहमा नि कस्तो गाडी आउँछ
ए सिंहमा फिलिली मामा
भरे बाटो आइछ, तेर्सै छ।
तेर्सै रहेछ मामा।
यति चाहिँ म बोकिदिन्छु।
ल साथीहरू आमामा के छ तेरो खबर? ल सो साथीहरू है,
भाउजूले बोक्यो।
खातबारीबाट आएको चाहिँ हामी है। अनि अहिले चाहिँ हामी पुरै गाउँ आइपुगिसकेको छौँ। यो चाहिँ हाम्रो गाउँको सबैभन्दा टप बस्ती भएको भनेको चाहिँ त्यहाँ हो साथीहरू होइन। अनि त्यो चाहिँ हाम्रो स्याडो मतलब हाम्रो गाउँको त्यो च्यान हुनेहरू ठाउँ भनेको यो हो। रातो पो रहेछ साँच्ची यो चाहिँ। ल सबैजनाले अब भारी घरसम्म पुऱ्याइदिन सहयोग गर्दै हुनुहुन्छ है। ऊ पर हुनुहुन्छ हाम्रो दिदी, त्यहाँबाट हेरिरहनु भएको छ है। हेलो दिदी। ल अब दाजु चाहिँ फर्किँदै हुनुहुन्छ। हामीले चाहिँ स्पेसल्ली बिहेको लागि भनेर ल्याएको थियौँ। अनि केही सामानहरू चाहिँ अब यहीँ छोडिराख्ने, अहिले अलिकति बोक्न नसक्ने भएकोले गर्दाखेरि यहीँ राखिरहेको छौँ। फेरि मामा चाहिँ न्यु खोजिहाल्नुहुन्छ हौ मान्छेलाई। मामा यसरी मामा गरिदिनु न एकताल। मामाको हँसाइ नै कडा क्या फेरि होइन मामा? त्यो दाँत चाहिँ अब मामा सिमेन्टले टालेर राख्नु एक दुईवटा।
हो दाता, म भोलि पर्सि लाउँछु।
भान्साको बिहे आउँदैछ, अब सिमेन्टले टालेर राख्नु है बचेको।
Okay, good good good.
okay मामा, ल ल ल सिमेन्ट चाहियो भने म सुभाषलाई फोन गरिदिइहाल्छु,
हो, सिमेन्ट लिएर टालिन्छ क्या,
टालिन्छ। अनि खसी खाने कि भैँसी खाने कि सुँगुर खाने?
सुँगुर त चल्दैन क्या, सुँगुर चल्दैन।
ए मामालाई त यो मात्रै चल्छ, यो त चल्छ नि यो।
कुन यो पनि चल्दैन।
ए अनि
हामी राँगा खाइन्छ, खसी खाइन्छ।
ल ल मामा।
हामी राँगा र खसी भन्दा खाइँदैन।
भाइजू के छ हेर्नु न हौ, हेर्छौँ भएको बेलामा त हेर्दिन तेरिका।
आमाइजू के खानु हुने?
माइजू यहाँ धारामै जाँड छानेर खानु हुँदै हुन्छ है साथीहरू। यति भनेपछि चाहिँ हेर्नुहुन्छ कि गफ लगाइदियो है साथीहरू।
फाफुल्ला मामा मेरो चाहिँ डबल। ओके छ, ओके।
ए
यहाँ छ हाम्रो ठुलो मान्छे है, घर जान पनि एक्साइटेड देखिरहेछ। हो, खाजारीमा भेट भएको थियो, फेरि पो भेट भयो त हौ तपाईँसँग त। सिङ्चातिर पो बस्नुहुन्छ तपाईँ त? ए ल दाजु,
उदी उदी सोल्दे यस्तो आउँदैन है फेरि फेरि।
आउँदैन।
ए आमा छोरी हिँड्नु नि हौ अघि दिउँसै।
धेरैम नि मामा, धेरैम। डम्फुको टेप टेप खोले लेप लेप, खल्से किल्ला खल्से पिल्ला दा कान लेप लेप
खाले लेप लेप कान लेप लेप डम्फुको लेप लेप खले लेप लेप कान्तेका पिल्ला त कान लेप लेप।
टेप टेप खोले टेप टेप खल्से पिल्ला कान लेप लेप। आजको घर चाहिँ साह्रै राम्रो रहेछ हौ, त्यहाँ कस्तो राम्रो कुटी।
ओके
ल ल साथीहरू, यो चाहिँ हाम्रो तल्लो टोल हो जहाँ चाहिँ हाम्रो गाउँ छ होइन। अनि यहाँ चाहिँ टक्क बनाइ चाहिँ साथीहरू, अहिले चाहिँ खडेरीको मौसम चलिरहेको छ नि त। मेरो चाहिँ अगाडि पछाडि ब्याग छ है साथीहरू, फेरि ल यस्तो छ है, अलिकति झोला झोला त बोक्नै पऱ्यो नि त होइन। त्यही हो, यहाँ हेर्नु न सक्नुहुन्छ हाम्रोतिर अलैँची चाहिँ हराभरा छ है। अनि अहिले चाहिँ सबैले मकै छर्नु भएर मकै सबैतिर मकै उम्रिरहेको छ साथीहरू। गाउँ चाहिँ एकदम जस्तो भयो भने रमाइलो छ साथीहरू, हेर्न सक्नुहुन्छ रमाइलो हाम्रो गाउँ। यो चाहिँ हाम्रो घर हो। उनीहरूलाई सो गाइज है, फाइनली हामी चाहिँ घर आइपुगिसकेको छ साथीहरू है, टक्कसँगले। अनि फिलिङ सो के भन्नु, मजा एकदम, के भन्नु हौ त्यसलाई, एकदमै घर आइपुगेपछि ढुक्कवाला फिल भएको छ। धेरै दिन भएको थियो घर नआएको चाहिँ हो, अनि घर चाहिँ आइपुगेको छ साथीहरू। बिहे भन्ने हुने छ साथीहरू, निम्तो छ है तपाईँहरूलाई पनि आउनु ल। ल गाइज, मेरो छोराछोरीलाई पनि राखिदिनु न चक्लेट।
नजानेको कुरा
नजानेको कुरा,
नसम्झेको
नसम्झेको कुरा, कस्तो सम्झिन नसकिनु भएको त।
अनि क्रिसलो के छ
सोचेको बाटै अर्कै रहेछ नि हौ। यता हेरेर हौ। हो, आमा पर्सि बेली नाच्ने आएको नै हो साथीहरू है।
है।
पोस्टर गरिदिउँ कि भनेर सम्झेको थिएँ, अब नगरिदिनु भन्नुहुँदैछ, त्यही भएर फाइन मामाको लागि।
ओके
मेरो छोराछोरीलाई पनि राख्दिनँ चक्लेट।
फेरि भन्छ नि ऊ भन्छ के भन्छ
आजभोलि त छोराछोरी भएर मात्रै बिहे हुने चलन छ, त्यही भएर भा मेरो हो।
अनि हाम्रो त दुईटा मात्रै भयो, बिहे हुँदैन त।
तिनवटा पो।
लोकन्दा लोकन्दी
ल मामा ल।
उमेर पुगेको छैन भने उमेर पुग्दा दुईटा।
केटाकेटी हो, के छ खबर? मेरो फ्यान के छ खबर? भ्लग हेर्दैछ फुपूको? भ्लग हेर्दैछ कि छैन? हो, हेलो। अनि रिस्ता चक्लेट खाँदै हो। हामी आएको भनेको चाहिँ साथीहरू है, बाह्रबिसे यहाँबाट आएको टक्कसँगले यो हो बाह्रबिसे। अहिले चाहिँ यसो तुवालोहरू लागेर यो कुहिरोहरूले गर्दा राम्रो देख्न सकेको छैन। यो चाहिँ हो बाह्रबिसे। म हजुरहरूलाई भोलितिरको ब्लगमा मौसम खुलेपछि देखाउने नै छु। हाम्रो घरमा चाहिँ मौरीले यसरी खुल्ला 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 के लागेको छ, गोड लागेको छ क्या, यसरी देख्न सक्नुहुन्छ साथीहरू। आमामामामा, ओ my God. त्यही हो, घर सेफली आइपुग्यो, रात पनि परेको छ, उज्यालोमै आइपुग्यो है। अनि अब चाहिँ म चाहिँ टक्कसँगले यहाँनिर थेरापी गर्छु। यो चाहिँ हो हाम्रो मम्मीको डेली थेरापी गर्ने। अब बुढाबुढीलाई थेरापी चाहिँ कस्तो भने एकदम आवश्यक नै हुँदो रहेछ क्या। अनि हाम्रो मम्मी चाहिँ डेली थेरापी बस्नुहुन्छ, थेरापी गर्न बस्नुहुन्छ। यो थेरापी बेड हो। हामीले चाहिँ अब मम्मी बुवा अशक्त भएसँगै घरमै थेरापी मेसिन चाहिँ राखेको हो क्या। ओ I found guys, चक्लेटको ब्यागहरू चाहिँ यही हो। म चाहिँ चक्लेट खान चाहन्छु अब। I arrive in my house, so I am so happy. घर आइपुग्न चाहिँ धेरै पहिलादेखि, घर आउनु चाहिँ धेरै पहिलादेखि मन थियो। घर चाहिँ किन धेरै आउनु मन लाग्छ के भन्दा भन्दै यो काम साम गर्न थालेपछि चाहिँ घर सर आउन नपाइने क्या साथीहरू। त्यही हो साथीहरू होइन। अनि पानी हल्का हल्का परिरहेछ। हामी चाहिँ आइपुग्यौँ सेफली एकदमै। यात्रा पनि रमाइलो भयो साथीहरू है। कुरो त्यही हो है, हामी चाहिँ आइपुग्यौँ। अब म चाहिँ नयाँ भ्लग लिएर, अब गाउँको अर्ग्यानिक भ्लगहरू लिएर आउने दिनमा चाहिँ त्यही बाचा गर्दै आजको भ्लगलाई चाहिँ धेरै नलम्बाइकन हुन्छ भन्दै आजको लागि चाहिँ बाई साथीहरू। Thank you for watching, bye.